सबैभन्दा ठुलो दुश्मन त आफ्नो मनमा बसेको मान्छे नै हुने रहेछ।
टिकटकर तथा मोडल गंगु क्षेत्रीको बदनाम गर्ने युवा विरुद्ध गालिको बर्षा, तत्काल प्रहरीमा उजुरी गर्न गंगु क्षेत्रीलाई सुझाव। दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा चर्चित रहेकी टिकटक प्रयोगकर्ता गंगु क्षेत्रीलाई उनकै प्रेमीले धोका दिएर अश्लील भिडियो बनाएपछि गंगु क्षेत्रीप्रति सहानुभूति बढेको छ।
गङ्गुको त्यो भिडियोजहरू जुन अब बाहिर हल्ला भइरहेको थियो 7.2, मलाई चाहिँ एआईले बिगारेर होइन, एडिट गरेर, किनकि आजकल एडिटले के के गरिरहेको छ, लास सास कुद्या छ होइन। तर उसको गल्ती के छ? सबैले गर्ने कुरा हो। खराबी यो केटामा हो, विश्वासघाती केटाले गर्यो, धोका केटाले दिएको हो।
सामाजिक सञ्जाल टिकटकमा उत्कृष्ट भिडियो बनाउनुका साथसाथै विभिन्न प्रोग्रामहरूमा नृत्य गरेर दर्शकहरूको माया पाएकी गंगु क्षेत्रीलाई उनकै प्रेमीले धोका दिएर केही दिन अगाडि एक अश्लील भिडियो सार्वजनिक गरेका थिए। आपसी माया प्रेममा रहँदा गरिएका अन्तरङ्ग कुराकानीलाई गंगु क्षेत्रीका प्रेमीले रेकर्ड गरेर बाहिर ल्याएपछि सामाजिक सञ्जालमा ती युवा अर्थात् गंगु क्षेत्रीको प्रेमीको चर्को आलोचना भएको छ। किन हुन्छ नेपालमा पटक पटक यस्तो? दर्शकबिन, पछिल्लो समय प्रविधिको उपलब्धिसँगै मानिसहरूले विभिन्न सेवा सुविधा पाउँदै आएका छन्। कस्तो प्रविधिलाई कसरी प्रयोग गर्ने र कुन ढङ्गले प्रयोग गर्ने भन्ने कुरा व्यक्तिमा फरक पर्ने कुरा हो। प्रविधि मानिसका लागि सजिलो होस् भनेर बनाइएको हुन्छ, तर त्यही प्रविधिलाई मानिसहरूले गलत तरिकाले प्रयोग गर्दा यस्ता नवयुवा युवतीहरूको अश्लील भिडियो बाहिरिनुका साथसाथै अन्य नकारात्मक कार्यहरू पनि भइरहेका छन्। टाढा टाढा बसेका मानिसहरूलाई प्रत्यक्ष भेटेर कुराकानी गरे जस्तै होस् भन्ने अभिप्रायले भिडियो कलको आविष्कार गरिएको थियो, मेसेन्जर फेसबुकको आविष्कार गरिएको थियो। तर पछिल्लो समय मानिसहरूले यसलाई गलत प्रयोग गर्दै व्यक्तिको इज्जतमाथि त प्रश्न उठाएका छन् नै, समाजमाथि पनि प्रश्न तेर्सिएको छ। के हामीले प्रविधिको सही प्रयोग गर्दै आफ्नो जीवनयापन गर्न सकिँदैन र? यस्ता छोरीचेलीहरूलाई बदनाम गराउँदै हिँड्ने युवाप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।